आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईलाई चाहिने सबै थोकबारे परमेश्वरले सोच्नु भएको छ। जय मसीह। आज सोमबार असोज ७ गते, सेप्टेम्बर २३ तारिक। आजको बाइबल खण्ड भजन संग्रह 139 को 16 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तपाईंका आँखाले मेरो नबनिएको शरीरलाई देखे, त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। परमेश्वरले पृथ्वीको जग बसाल्नुभन्दा पहिले उहाँले तपाईंको बारेमा सोच्नुभएको थियो। उहाँले तपाईंलाई आवश्यक पर्ने सबै थोकको बारेमा सोच्नुभयो। चकित तुल्याउने कुरा होइन त? एकजना आदरणीय लेखक यस्तो लेख्छन्, परमेश्वरले तपाईंले सामना गर्न सक्नुहुने हरेक आकस्मिकताको लागि समयको सुरुवात हुनुभन्दा अघि नै योजना बनाउनुभयो। मानिसको सीमित दिमागले परमेश्वरको सार्वभौमिकता बुझ्न असम्भव छ, तर यो कुरालाई चेस अर्थात् एउटा खेलको भाषामा बताउन मलाई अनुमति दिनुहोस्। सन् 1997मा आइ.बि.एम. इन्जिनियरहरूको एक समूहले डिप ब्लु नामक कम्प्युटर डिजाइन र निर्माण गर्यो। त्यो कम्प्युटर जसले चेसका ग्रान्ड मास्टर ग्यारी कास्पारोभलाई हराएको थियो। डिप ब्लु कम्प्युटर 32वटा प्रोसेसिङ इन्जिनसाथ सुसज्जित थियो जसले प्रति सेकेन्ड 20 करोड चेसका चालहरू गणना गर्न सक्थ्यो। मलाई कुनै दुईवटा कुराको बिचमा छनोट गर्नुपर्दा समेत कठिन हुन्छ, ठिक वा बेठिक, दायाँ वा बायाँ, चकलेट वा भनिला। म एक सेकेन्डमा 20 करोड आकस्मिकताहरू विचार गर्ने कल्पना समेत गर्न सक्दिनँ, तर समयको घडीमा न्यानो सेकेन्ड समय टिक टिक गर्नु अघि नै प्रत्येक आकस्मिकतालाई ध्यानमा राख्नुहुने सर्वज्ञ परमेश्वरको तुलनामा त त्यो कम्प्युटरको क्षमता पनि हास्यास्पद छ। आफ्नो जीवनलाई चेसको खेलको रूपमा सोच्नुहोस्। तपाईँ चेस खेलको एक सानो भाग हुनुहुन्छ अनि परमेश्वर चाहिँ महान खेलाडी हुनुहुन्छ। तपाईलाई थाहा छैन तपाईको अर्को चाल के हुनुपर्छ, तर परमेश्वरले पहिले नै 20 करोड चाल योजना गरिसक्नु भएको छ। परमेश्वर भन्नुहुन्छ, मैले आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउने सम्मको जानकारी दिइरहेको छु। यो कुरा तपाईले यशैयाको पुस्तक 46 अध्यायको 10 पदमा हेर्न सक्नुहुन्छ। के तपाईँ आफ्नो जीवनको लागि परमेश्वरको इच्छा जान्न सङ्घर्ष गर्दै हुनुहुन्छ? यहाँ सरल सत्यता छ। तपाईँ जहाँ गएको परमेश्वरले चाहनुहुन्छ, तपाईले त्यहाँ पुग्न चाहनु भएको भन्दा बढी परमेश्वरले तपाईँ त्यहाँ पुगेको चाहनुहुन्छ। अनि यदि तपाईँ पवित्र आत्मासँगै चल्नुहुन्छ भने परमेश्वरले निश्चित गर्नुहुनेछ तपाईलाई जहाँ गएको उहाँ चाहनुहुन्छ तपाईँ त्यहाँ पुग्नुहुन्छ। सत्यता यो हो कि परमेश्वरले तपाईको निम्ति सबै प्रबन्ध गर्नुभएको छ। सत्यता बुझ्नुले भरोसा सृजना गर्दछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।